बिहानको 7 बजेको छ, माघको महिना, मौसम चिसो चिसो छ, तर साली नदीको साँखुको माहौल गरम छ है। माघको महिना एक महिना यहाँ मेला लाग्ने गर्छ। आज चाहिँ म मेरो हाइकिङ यहाँबाट सुरु गर्दैछु। माधव नारायणको दर्शन गर्दै तल कुण्डतिर लाग्दैछु। माघको महिना त्यहाँ यहाँसम्म आइसकेपछि कुण्डमा त पुग्नै पर्यो। सतीदेवीको शिला वरिपरि दर्शन पनि गरियो। नवराज महाराज, माता गोमा। म यहाँ चोकमा आएको छु। यता मेलम्ची हाइवे जाने बाटो, यही वज्रयोगिनी जाने बाटो पनि हो। म आज वज्रयोगिनीतिर जाँदैछु। यता काठमाडौँ लेफ्टतिर साँखु भइहाल्यो। मेलम्ची हाइवेको अलिकति अगाडि, मेलम्ची हाइवे जाने अलि अगाडि आएपछि यो लेफ्ट ह्यान्डतिर लाग्छौँ हामी, वज्रयोगिनीतिर जान्छौँ लेफ्ट। त्यो बाटो गएपछि यस्तो सिँढी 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 सिँढीको बाटो छ, बिच बिचमा पिच आउँछ। हामी पिचबाट जाँदैनौँ, पिच क्रस गर्दै यस्तै सिँढी सिँढीको बाटो हामी वज्रयोगिनीसम्म पुग्छौँ। यो चाहिँ सर्टकट हिँडेर जाने बाटो भयो। गाडीमा आउँदै हुनुहुन्छ भने पिचै पिच माथिसम्म बाटो छ। म अहिले वज्रयोगिनी आइपुगेँ। वज्रयोगिनी माताको मन्दिर। शनिबार त होइन, तर अरू दिनमा पनि यस्तो भिड देखेँ मैले। माताको मन्दिरलाई एक फन्को लगाउँ। सबैजना पूजामा व्यस्त छन्। अब हामी माथि माताको आमाको मन्दिरमा पनि जान्छौँ र त्यहाँबाट बाहिर निस्केर हामी बस स्टेसन भनौँ न अथवा तलको पिचको बाटो ठ्याक्कै माताको मन्दिरको पछाडिबाट निस्किन्छ। अब यहाँबाट हामी पिचतिर निस्कन्छौँ। अहिले निस्के आमाको मन्दिरबाट पछाडिपट्टि बस पार्क छ। यहाँसम्म, यहाँभन्दा अगाडि पनि बस जाँदो रहेछ। म चाहिँ यो डिरेक्सनमा माथि उकालोतिर लाग्दैछु है, राइट ह्यान्ड साइडतिर। म एउटा यो जङ्सनमा आइपुगेको छु। जङ्सन यहाँबाट लेफ्टतिर मनिचोड र म आज यो राइट अनपिच्ड बाटो जाँदैछु। यो चाहिँ लप्से फेदीको बाटो भयो है। यहाँ रुखमा डिरेक्सन पनि देखाएको रहेछ। म अब राइटतिर लागेँ, लप्से फेदीतिर। माथिल्लो भेगलाई लप्से र तल्लो भेगलाई फेदी भनिँदो रहेछ। अहिले लप्से फेदीको माथिल्लो भेग लप्सेमा आइपुगेँ। त्यहाँबाट अलिकति अगाडि गएपछि फेरि त्यो बाटो आउँछ। हामी माथिल्लो बाटो नगएर तल्लो बाटो जान्छौँ, राइट ह्यान्ड साइडतिर जान्छौँ। लेफ्ट ह्यान्ड साइडतिर चौकी भन्ज्याङ पुग्छ, अलिक पर पुगिन्छ। यो बाटो पनि माथि जहरसिंह पौवा निस्किन मिल्छ, तर अलिक बढी टाइम लाग्छ, भनौँ मतलब 2 घन्टा एक्स्ट्रा लाग्छ। म चाहिँ तलको बाटो गएँ। यहाँबाट देखिएको दृश्य, अलिकति तल आएपछि देखिएको दृश्य, पर साँखुको यो भेग पनि देखिराखेको छ। यो हाइवेको जङ्गल भयो। यहाँ माथि जहरसिंह पौवा पनि देखिराखेको छ। म चाहिँ यो बाटै बाटो तल साली नदी निस्किन्छु, जहाँ नारायणेश्वर मन्दिर, कसै कसैले बैरा महादेव पनि भन्छन्, त्यहाँ पुगिन्छ। यो भेग पानीको चाहिँ अलिक दुखै रहेछ। अलिकति तल गएपछि म राइट ह्यान्ड साइडतिर मोडिएर यो कच्ची बाटोबाट ढलान गरेको बाटोमा आइपुगेको छु। अगाडि यो पोल देख्नुभयो, यही पोलको साइडबाट बाटो छ। यो बाटोबाट म तल झर्छु। यो बाटो चाहिँ माथि उकालो सिधै गयो भने ऊ पर गुम्बा छ, त्यहाँ पुगिन्छ।
र लेफ्टतिर लाग्यो भने एज युजल म आएको बाटो वज्रयोगिनी र यो गएर मेलम्ची हाइवेमै जोडिन्छ। म त्यही ठ्याक्क त्यो पोलबाट पोललाई राइट बनाएर तल झरेँ। तल साली नदीमा पुग्छौँ हामी। अगाडि देखिएको साली नदी, साली नदीलाई क्रस गरेर हामी नारायणेश्वर मन्दिर पुग्छौँ। यहाँबाट 5 मिनट्सको डिस्टेन्समा छ। हामी आइपुग्यौँ नारायणेश्वर मन्दिर। अब यहाँको मन्दिरको लोकेसन चाहिँ यस्तो खालको छ, अलि युनिकै किसिमको छ। ठ्याक्कै खोलाको माथि नै मूर्ति अवस्थित छ। यो ढुङ्गामा खोपिएको छ मूर्ति। बर्खायाम भन्नुको मतलब पानी पर्ने सिजनमा चाहिँ, पानी बढी भएको बेलामा चाहिँ यो मन्दिरै पानी मुनि पनि हुने गर्छ कुनै कुनै बेला। जय होस् नारायणेश्वर मन्दिर। यहाँको ल्यान्डस्केप पनि अलि युनिकै छ मन्दिरको है, नजिकै छ। तपाईँहरू भेहिकल लिएर पनि जान सक्नुहुन्छ। भेहिकल यहीँसम्म आउँछ। भेहिकल भन्नुको मतलब टु विलर्स यहाँसम्म आउँछ। फोर विलर भयो भने चाहिँ यहाँ बाटोमा हाइवेमा छोडेर जानुपर्छ, अलिकति हिँड्नुपर्छ। यो चाहिँ अहिले म मेलम्ची हाइवे आइपुगेँ। साँखुबाट मेलम्ची जाने बाटो भयो यो। माथि उकालो लेफ्टतिर गयो भने मेलम्ची, राइटतिर ओह्रालोतिरबाट साँखु पुगिन्छ। म चाहिँ आज लेफ्टतिर जाँदैछु है। यो बाटै बाटो हिँडेर माथि जहरसिंह पौवा म अलमोस्ट आइपुग्न आँटेँ र फाइनली एट जहरसिंह पौवा इन्ट्रान्स भनौँ, यो गेट छ। यहाँबाट जहरसिंह पौवा स्टार्ट भयो र यहाँबाट करिब 5 मिनटमा हामी बजार पुग्छौँ। मलाई यहाँसम्म आउनलाई बैरा महादेव भनौँ न नारायणेश्वर मन्दिरबाट करिब करिब 1 घन्टा लाग्यो। यो चाहिँ बजार आइपुग्यौँ हामी। यहाँ यतापट्टि राइट ह्यान्ड साइडमा एउटा पार्क छ, गणेश मानसिंह पार्क। यो चाहिँ चोक भयो यहाँको जहरसिंह पौवा चोक। सिधा गयो भने लेफ्टतिर गयो भने मेलम्ची पुग्छौँ, यो राइटतिर हामी लाग्छौँ है। अलिकति अगाडि गएपछि ठ्याक्क गणेश मानसिंह पार्कको पछाडिपट्टि यो ठुलो प्लेग्राउन्ड छ, सायद फुटबल ग्राउन्ड जस्तो देखिन्छ। हाम्रो लेफ्ट ह्यान्ड साइडमा पर्छ। हामी यो पार्कलाई लेफ्ट बनाउँदै अगाडि बढ्छौँ। बाटो चाहिँ कच्ची छ। यहाँबाट देखिएको मण्डनदेवपुरको भाग, यता सिन्धुपाल्चोकको विभिन्न भेगहरू देखिराखेको छ। हामी चाहिँ यो बाटो कच्ची बाटो छ, अगाडि बढ्छौँ ल। अलिकति तल त्यहीँबाट थोरै तल झरेपछि हामी यहाँबाट लेफ्ट लाग्छौँ। यो बाटो अलि सहज छ। पुग्न त यताबाट राइट ह्यान्ड साइडबाट पनि पुग्छ, अलिकति लामो छ है। र त्यो बाटै बाटो आइसकेपछि हामी एउटा जङ्सनमा पुग्छौँ। यो कार्तिके भनौँ न, कार्तिकेको जङ्सनमा। त्यहाँबाट हामी राइट ढलान गरेको बाटोतिर आएर यता सुनटोल जाने बाटोतिर लाग्छौँ। यताबाट कार्तिके भ्यू टावर पुगिन्छ। म चाहिँ सुनटोलबाट तल पालुबारी रोड झर्दैछु। यहाँबाट करिब करिब 1 घन्टा भनौँ, यहाँबाट पनि ओह्रालै ओह्रालो छ। 1 घन्टामा हामी पालुबारी निस्क्यौँ र यहाँबाट अलिकति अगाडि 5 मिनटको डिस्टेन्समा बस पार्कै छ। यहाँबाट बस चढेर आफ्नो गन्तव्यतिर लागेँ म।